रश्मि राईको नयाँ रहस्य खुल्दै रश्मि राईकी आमाले 9 महिनाकी हुँदा छोडेको जेठी सौतालाई जेठी सौताले आफ्नै छोरी जस्तो पारेर रश्मि राईलाई पढाइ लेखाइ गर्ने क्रममा नर्सरी पढ्दै गर्दाखेरि फेरि आफ्नी आमाले सुटुक्कै चोरेर लगेको खुलासा भएको छ। दर्शकबिन, सुटुक्कै चोरेर खुसुक्क लगेर चाहिँ कान्छा बुढासँग छोडेर फरार भएकी अम्बिका राईले बिजोग पनि अति बिजोग बनाइछिन्। अहिले रश्मि राईकी ठुली आमाले खुलाइन् यस्तो रहस्य। दर्शकबिन, ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
सानोमा बाउआमाको माया पाउन सकिनौ। अब यतिखेर भए पनि अब आमाले दिने माया म दिन्न, म त्यस्तो केही छटाइ फटाइ भन्ने खालको मान्छे पनि होइन, त्यस्तो गर्ने खालको मान्छे पनि होइन। तिमीलाई त मैले यतै पढाएर यतै ठुली बनाएर यतै ज्ञानी बनाउनु पर्यो भन्ने सोच्थ्यो। मैले मलाई गएको छोरीसँग भनेर उसको पनि ढुक्क भएछ सायद। अनि पछि त कहाँ छोरीसँग मामालाई गएको त होइन, अर्को श्रीमानसँग चाहिँ जानु भएको रहेछ, के थाहा।
पनि त्यहीँ छोड्दैछ क्या फेरि।
अझ यो नानी मात्रै 9 महिनाको छोडेको होइन नि, पहिलेको श्रीमानपट्टिको छोरो पनि 9 महिनाको छोडेको। कतिचोटि पाप पनि गर्न सकेकी हो खै।
ओमा।
सुरुको छोरालाई 9 महिनाको छोडेर यो नानी जन्माई अर्को बिहे गरेर, अनि यो नानीलाई पनि 9 महिनाको छाडेर फेरि अर्को बाबा चाहिँ
अँ अँ राम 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 राम।
चेन्ज गरेको
अनि दुःख पाउने त यही यस्तै नानीहरूले त।
अहिले त्यो छोरो पनि पाहाडमा 9 महिनाको छाडेको छोरा पनि ठानेर मानेर मैले हुर्काएको, बस उसको आमाले लगेर आमा बिचली पारेपछि यस्तो छ अवस्था छ भनेर हामीलाई केही थाहा थिएन।
अँ, जस्तो सुन्नुहोस् न, उसको
छोराको पनि एउटा जुगै भएको, नाना पनि उसले नै लगेकी।
है जस्तो उसको अलिकति त्यो पुरानै कुरा सोधेँ कि थिएँ हजुरलाई, जस्तो उहाँको आमाले छोडेर जानुभयो यो बच्चालाई होइन, त्यति बेला तपाईँले नै हुर्काउनु भएको थियो?
हजुर हजुर,
यो नानी दुध खाँदै थियो त्यति बेला
दुध खाँदै थियो, गाईको दुध ठेका गरेर दुधदानीबाट खुवाइवरी हुर्क्याएको।
हुर्काएको, अनि पछि ऊ आएर बाठी भएर फेरि चोरेर लग्यो अनि बिजोग बनायो नि त।
जब दुध पनि छाड्ने भयो, अलिकति खेल्ने डुल्ने एकमा पढाउन लागेको उसलाई भर्खर स्कुल भर्ना गरेर, जब उसको रहर आउने बेलामा त्यो बुत्रो बुत्रो बच्चाहरू खेल्छन्, त्यो बाख्राको पाटो जस्तो भयो, तब थपक्क चोरेर लगे।
अँ अच्छा, अँ स्कुल पढाउन लाग्दाखेरि चाहिँ हो। ए, जब गोमुतबाट बचाउनु भयो, जब भिरसिरबाट बचाउनु भयो, बामे सर्दाखेरि तपाईँहरूले हुर्काउनु भयो, पाल्नुभयो, टाल्नुभयो, जब नानी अलिअलि टुकु टुकु हिँड्नु थालेको थियो न त्यति बेला लिएर गयो।
हजुर, सबैले मन।
हल्लो साथीहरू, सेवा सेवा रो फ्याफुला जोजोलप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ रश्मि राईकी ठुली आमा आइन एकाएक रहस्य खुलाउँदै रश्मि राईकी आमाले ठ्याक्कैसँगले 9 महिनाको हुँदाखेरि रश्मिलाई छोडेर अर्कैसँग विवाह गरेर गएकी अनि रश्मि राईलाई आफूले ठुलो ठुलो हिँड्ने र स्कुल जाने बनाएको अनि त्यहाँबाट नर्सरी स्कुलमा पढ्दै गर्दाखेरि फेरि पनि रश्मिकी आमा आएर सुटुक्कै चोरेर लगेको खुलासा गराएकी छिन्। तपाईँहरूले भिडियो हेर्नुभयो होला। साँच्चीकै बुझ्ने र साँच्चीकै एकदमै आमाको भावना अनि आमा के हो भन्ने कुरो उनले बताएकी छिन् भने रश्मिलाई आफ्नै छोरी र आफ्नै सन्तान सोचेर पालन पोषण गर्ने विचारले पालन पोषण दिदीहरू भाइहरूसँगै राखेर गर्दै गरेकिन्। अनि त्यस पछाडि सुटुक्कै आएर चाहिँ उनकी कान्छी सौताले चोरेर लगेको यानि कि रश्मि राईकी आमाले भन्ने कुरा खुलाइन्। आफूसँगै हुँदाखेरि राम्रोसँग पालन पोषण गर्दै आएकी र छोराछोरीहरू पढाउनका लागि आफू पनि विदेशतिर विदेशिनु पर्यो र आफ्ना सन्तानसँग दाजुबहिनी सबै मिलेर बसुन् भनेर सँगै राखेर कुबेत हान्ने कि आमाले खुलाइन्। एकदमै गोप्य गोप्य कुराहरू दर्शकबिन, यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्नुहोस्। रश्मि राईले आफ्नी आमाले जति दुःख दिनु दिए पनि अब रश्मि राईले सुख पाउने छिन्। अम्बिका राई यति नै अपराधी रहेछन् कि 9-9 महिनामा बच्चा जन्माउँदै छोड्दै फेरि 9-9 महिनामा बच्चा जन्माउँदै छोड्दै पहिल्यै मात्रै हिँड्ने गरेको खुलासा पनि खुलाएकी छिन् भने अब रश्मि राईलाई रश्मि राईको चाहना अनुसारको सबै काम गरिदिने अनि आफ्नै छोरी बनाएर नागरिकता बनाउने पनि उहाँले बताउनु भएको छ। रश्मि राईको ठुली आमाले। दर्शकबिन, गोपाल राईले पनि धेरैजना विवाह गरेर चाहिँ चारतिर छोड्दै हिँडेको र बच्चा जन्माउँदै छोड्दै हिँडेको भन्ने कुरा खुलाएकी छिन् भने गोपाल राई पनि जता गयो त्यतै केटीमा झुमिने अनि त्यतै गएर सन्तान जन्माउँदै बिजोग बनाउने व्यक्ति भएको पनि खुलाएकी छिन्। गोपाल राईले मिडियालाई झुक्याएर म यता छु र त्यता छु भन्दै शङ्खासभा भएको जानकारी गराएका छन् भने गोपाल राई, रोशमी राईका बुवा गोपाल राई चाहिँ इलामको चपेटी भन्ने ठाउँमा घर बनाएर बसेका रहेछन्। दर्शकबिन, इलाममा घर बनाएर बसेको पनि भिडियो तपाईँहरूलाई म देखाउने छु। तिनचुरे अनलाइन टिमका खेम देवानले अनि विक्रम लिम्बूले चाहिँ अहिले इलामको चपेटीमै गएर खोज तलास गरिरहेका छन् भने रश्मि राईले आफ्नो बाउको घरलाई भेटेर मजासँगले ढोगेको पनि भिडियो तपाईँहरूले देख्नुहुनेछ। दर्शकबिन, साँच्चीकै बिचरा आमाले दुःख दिनु दिएकी रश्मि राईले अति नै पीडा त भोगिन् भोगिन् दर्शकबिन, तर रश्मि राईका आमाहरू पनि धेरै रहेछन्। किनकि तर एकजना आमा अति नै बुझ्ने रहेछन् भने उनले आफ्ना छोराछोरी पढाउनलाई कुवेतमा गएर निकै दुःख गरेको अनि रश्मि राईलाई पनि अब सँगै राखेर पढन लेखन गर्ने र सँगै राखेर छोरी नै मान्ने, मेरो छोरी नै हो भन्दै उनले भनेको भिडियो क्लिप तपाईँहरूले देख्नु नै भयो होला। दर्शकबिन, आमा भनेको त यस्तो महान आमा हुनुपर्छ, किनकि बिचरा रश्मि राई कहाँ छ होला, कसो गर्दैछ होला, बिचरा के भयो होला भन्दै दिनरात चिन्तामा परेकी आमाले आफ्नी छोरी रश्मि राईलाई भेटेपछि खुसी भएकी छिन्। आफूले जन्म नदिए पनि सानामा आफैले हुर्काएको अनि आफ्नै सन्तानलाई जत्तिकै माया लागेको र आफ्नै सन्तान बनाउने बाचा पनि गरेकी छिन् भने रश्मि राईको जेठी आमालाई दर्शकबिन तपाईँहरू के भन्नुहुन्छ? हो दर्शकबिन, गोपाल राईले धेरैजना श्रीमती बिहा गर्दै छोडेका र रश्मि राई कुन श्रीमतीकी छोरी हुन् भन्ने कुरो पनि बताउन नसकेका अनि अलिकति अलङ टलङ गर्दै मिडियालाई झुट मात्रै बोलिरहेको छन्। यी भागेर कहाँ जालान् र मिडियाले पक्कै पक्रेर ल्याउने नै छ। गोपाल राईले यसरी छोराछोरी जन्माउँदै छोड्दै जन्माउँदै छोड्दै गर्नु भनेको महापाप गरेको हो। त्यस कारणले गर्दा यी छोरीको आँखाको आँसु पनि लाग्नेछ। सन्तान जन्माएर जता पायो त्यतै जन्माउँदै छोड्ने अपराधीहरू सबै अपराधी हुन् भने ती अपराधीहरूलाई एक एक गरेर भोलि पापले किरा पर्ने नै छ। जतिजनाले सन्तान जन्माएर छोडेर बिजोग बनाएर हिँडेका छन् ती सबैलाई कहिले पनि भलो हुँदैन। त्यस्तै कारणले गर्दा यी गोपाल राईले पनि धेरैजना विवाह गरेको, जता गयो त्यतै विवाह गर्ने, त्यतै घर बनाउने काम गर्दछन् भने अहिले उनकी कान्छी श्रीमती तामाङनी रहेको खुलासा छ भने इलामको चपेटीमा एक पाखे छानो लाएर चाहिँ इँटाको घर बनाएको भन्ने कुरा पनि आइसकेको छ भने अब यिनलाई पक्रेर मिडियाले पक्कै सार्वजनिक गर्ने नै छ। बेला बेलामा यसो दिमाग खुसिए जस्तो गर्छन्, मेरो छोरी हो पनि होइन पनि भन्दै रश्मिलाई त्यसरी फोनमा भनिरहेका छन् मिडियासँग भने रश्मि टुलु टुलु सुनेर बसिरहेका छिन्। ती छोरीको मनमा आज कति पीडा भएको होला बुवाले यस्तो भन्दाखेरि। दर्शकबिन, छोरी जन्माउने बेलामा जन्माए जन्माए अनि अहिले मेरो छोरी होइन पनि होला हो पनि होला भन्दै यसरी हिँड्ने यी गोपाल राईलाई अब अहिले कानुनले कठघरामा नउभ्याए पनि भगवान्ले यिनलाई कठघरामा उभ्याउने छन्। यिनले कहिले कहिले छोरीको माया लागे जसो पनि गर्ने, छोरीको डकुमेन्टहरू बनिसकेपछि यतै बस्ने हो कि होइन भनेर पनि राखौँला जसो नि गर्दैछन्। आफ्नी छोरीलाई ल नानी बस, अब जे हुनु भइहाल्यो, अब म डकुमेन्टहरू सबै बनाएर तँलाई पढाउँछु, तेरो चाहना अनुसारको म दुःख गरेर पुरा गरिदिन्छु सकेको, अब जे भयो नि बाउ छोरी हामी सबैजना एकै ठाउँ मिलेर बस्नुपर्छ, अहिलेसम्म कर्म यस्तै रहेछ छोरी भनेर फकाइ फुलाइ गर्नु त कहाँ हो कहाँ, कहिले छोरी हो कि होइन बा हो कि भने यसो नि गर्छन् र नौटङ्की गर्दै हिँड्ने यी गोपाल राईको अनुहार कस्तो छ हेर्न बाँकी नै छ। दर्शकबिन, छिट्टै नै गोपाल राईलाई पक्कै पनि मिडियाले लिएर आउने नै छ। मिडियाले ल्याएपछि तपाईँहरूलाई म पनि एउटा क्लिप लिएर आउने नै छु। दर्शकबिन, गोपाल राई जस्ता अलक्षिणी पुरुषहरूले गर्दाखेरि धेरै छोरीहरूले दुःख पाएका छन् भने गोपाल राईले ल्याएकी ती कुन चाहिँ काइली कि साइली श्रीमती हुन्, ती अम्बिका राई, यी रोशनी राईकी आमा, रश्मि राईकी आमा, यी पनि अति अपराधी हुन्। आफू नाठोसँग भागेर गएर अनि नाठैसँग छोरी छोडेर फेरि पनि फरार भएर त्यो छोरीलाई कस्तो अलपत्र पारेकी हुन् त। ल हेर्नुहोस् त, आफ्ना बाउसँगै छोडिदिएको थिए भने बरु दुःख सुख बस्ने थिइन्, तर पनि जेठी आमाले सानै उमेरमा हुर्काउँदै बढाउँदै गरेकी रश्मि राईलाई स्कुल जाने क्रममा खुसुक्कै चोरेर लगेकी अम्बिका राईले लगेर आफ्ना कान्छा बुढासँग छोडेर फरार भएकी यी कहाँ छिन् होला, भिडियो हेर्दैछिन् होला, यी अपराधी रहेछन्। रश्मि राई जस्तो ज्ञानी छोरीलाई त्यस्तो दुःख दिने अनि कोहोको परपुरुषसँग लगेर छोडिदिने कतिसम्म नखोचरी आमा हुन्। यिनलाई त आमा भन्न पनि अलिकति लाज लाग्छ। सायद अब रश्मि राईले आमा भेटे पनि सायद आमा भन्दैनन् होला। उनले आफ्नी ठुली आमा भेटिसकेको छ।
गोपाल राईकी जेठी श्रीमती एकदमै बुझ्ने भगवान रूपी महिला हुनुहुँदो रहेछ। उनले यति मजाले मिडियाहरूसँग कुरा गरेर रश्मि राईलाई अब आफ्नै छोरी बनाउने, नागरिकताहरू सबै बनाइदिने भनेर चाहिँ बाचा गर्नु पनि भएको छ। दर्शकबिन, तपाईँहरूलाई भिडियो क्लिप मैले अगाडि राखिदिएकै थिएँ भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै, तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानल काजी रोडकास्ट युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै फेरि पनि सेवा सेवारो फ्याफुला जोजोलपा तासिदेले लासो राधे राधे भन्दै हजुरहरू सबैको दिनचर्या राम्रो होस्। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हुन त मैले यस्तै यस्तै गरिब दुखी र समस्यामा परेका व्यक्तिहरूको बारेमा छोटो मिठो बोल्दै आएको छु। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। समस्या समाजमा के के आउँछन् त्यसको एउटा क्लिप ल्याएर त्यही बारेमा बोलेर भ्लग बनाउने गर्दछु। त्यस कारणले गर्दा तपाईँहरूले कुनै पनि नराम्रो कमेन्ट नगरिदिनु होला। यदि तपाईँहरूलाई चित्त बुझेन भने तपाईँले नराम्रो कमेन्ट गर्दा नि फरक चाहिँ पर्दैन, त्यसलाई पनि म एउटा आशीर्वाद लिनेछु दर्शकबिन भन्दै यो भिडियो आज यहीँ अन्त्य गर्ने बाचा गरेँ। हवस् त, bye bye, see you again.